हेलो गाइस, हामी चाहिँ अहिले लेकतिर है, खानासाना खाएर अनि लेकतिर जाँदै हामी दुईजना चाहिँ, पबिन सर र म है।
हामी भरे।
हामी लेक जाने बाटो चाहिँ यो हो। लेक चाहिँ त्यहाँ माथि।
पुरानकोट गढी।
यहाँ यो चाहिँ गैरी गाउँ, उता मिलन टोल।
पुरानकोट।
हामी चाहिँ डाँडा गाउँमा हो। अहिले चाहिँ हामी जाँदै, पबिन सर अगाडि हुनुहुन्छ। सही हो।
माथि गएर भेटौँ।
यति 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 हिँड्दैमा थाकेको छ। माथि के कसरी पुग्ला त नि माथि है। ल माथि गएर भेटौँ ल गाइज। ल हेलो गाइज, हामी चाहिँ अहिले छागु डाँडामा आइपुग्यो है। हाम्रो यो यहाँ चाहिँ यस्तो चौताराहरू बनाएको हुन्छ। यहाँ चौतारामा चाहिँ टक्क उता घाँस दाउरा गरेर आएपछि यहाँ थकाइ मारेर बस्ने ठाउँ हो।
ठाउँ हो।
के छ पबिन सर, के भन्थ्यो त?
ठिकै छ। नसकिँदो रहेछ होइन।
हामी जाने चाहिँ ऊ माथि डाँडामा हो है।
घाम लाग्यो।
घाम चर्केको त्यति साह्रो।
तर हामी हार मान्ने छैन।
सही हो।
पुगेरै छोड्ने हो। जति कठिन कठोर भए नि पुग्ने हो अनि झर्ने हो।
ल guys, bye bye. Hello hello guys, हामी चाहिँ अब यहाँ यो चौतारा के भन्छ अरे, यो के भन्छ मलाई पनि थाहा भएन।
के भन्छ?
हामी चाहिँ अब चौतारानिर आइपुग्यो है। हामी चाहिँ अब त्यहाँ गएर चाहिँ एकछिन बसिन्छ अनि माथि गइन्छ। यहाँ चाहिँ उयो लाली गुराँसहरू फुलेको छ, फले। सही हो। यो चाहिँ हाम्रो वन जङ्गल हो। यहाँदेखि तल गयो भने चाहिँ हाम्रो गाउँ पुगिन्छ। ऊ त्यहाँदेखि तल जाने बाटो पनि छ। त्यहाँदेखि तल गयो भने चाहिँ अर्को गाउँ पुगिन्छ। के के हो? सही हो। ल अहिले एकछिनमा भेटौँ ल। ल गाइस, हामी चाहिँ फाइनली यहाँ चौतारामा आइपुग्यो। चौतारामा आएर एकछिन बसियो के अरे है। लास्ट थकै लागेको छ, धेरै भयो नहिँडेको, त्यही भएर आज चाहिँ लेक जाने भनेर हिँड्दै आएको। थकाइ लागेर चाहिँ यहाँ चौतारामा बसिया बसेको छ हामी। त यो बाटो हाम्रो गाउँ पुग्छ भने यो बाटो चाहिँ अर्को गैरी गाउँतिर पुगिन्छ है।
त्यहाँदेखि तल गाडीमा
कस्तो राम्रो मिठो आवाज सुनेको। सही हो। पबिन सर यता के छ? गाइस, हामी फाइनली चाहिँ रोडमा आइसक्यो है। लास्ट थकित भएछ हामी चाहिँ, त्यति हिँड्दा पनि थकित भयो। बल्ल बल्ल रोडमा आइपुग्यो। अब बिस्तारै यता हामी हाम्रो पुरानकोट गढी, पहिलाको राजा रानीको दरबार हो, त्यतातर्फ हामी गइरहेको छ है। हामी अहिले त्यहीँ गएर भेट्नेछौँ। ल गाइज, हामी चाहिँ अब यहाँ के अरे स्तूपामा आइपुग्यो है।
झोला त फुलै दिइरहेको।
हामी चाहिँ बिस्तारै। सो यो स्तूपा चाहिँ यहाँ छ गाइज, स्तूपा बबाल झकास। यो स्तूपा चाहिँ अब यो बनेको चाहिँ अब धेरै भइसकेको छ है। सेम पोखराको जस्तै छ, अलि पोखराको जस्तै छ सेम अलिकति।
व्यवस्थापन चाहिँ गरेन है यसको।
यसमा चाहिँ अब अलिअलि त्यो लाइटहरू हाल्न बाँकी छ अझै।
कलर नि हाल्ने बेला भयो।
कलर हाल्ने बेला पनि भएको छ है। सेम त्यही उसको जस्तै हो, के अरे पोखराको जस्तै हो। दामी माथि।
टाइम छ।
बेसी सहर चाहिँ उता तल हो। अहिले अलि मौसम अलि क्लियर नभएर चाहिँ अलि राम्रोसँग देखेको छैन है। अब बेसी सहर चाहिँ यता चाहिँ कालो आएको होला है, तर घाम यता पछाडिबाट लगाइरहेको नि त, त्यही भएर।
तर भिडियो चाहिँ दामी आउँछ यार यहाँ है।
खतरा हो गाइज। यता चाहिँ हाम्रो गाउँ हो, यहाँ तल चाहिँ हाम्रो गाउँ हो। यो चाहिँ हामी पढेको स्कुल। सो यो ल गाइज, एकछिनमा भेटौँला है त। हामी चाहिँ अहिले यहाँ रानीको दरबारमा आइपुग्यो है। पछाडिको चाहिँ स्तूपा हो। स्तूपामा यसो अलिअलि फोटोसोटो खिचेर चाहिँ हामी यहाँ यता के अरे रानीको दरबारतर्फ आएको है।
हामीले सक्दो सफा नि गरेर आयो होइन।
सही हो। यो चाहिँ बनाउँदैछ क्यारे, बनाइसकेपछि चाहिँ त्यो राजाको दरबार जस्तै देखिन्छ।
बनाउँदै रहेछ।
अहिले चाहिँ यस्तो छ। हे, यो चाहिँ हाम्रो गाउँ तलको। यो टावर चाहिँ पहिला पुरानो टावर हो, त्यो सिम चाहिँ अहिले छैन होला कसैसँग पनि है। यता चाहिँ यस्तो छ, बन्दैछ बिस्तारै, अब बन्छ होला होइन। ल गाइज, हामी चाहिँ अहिले यता जलदेवी मन्दिरतिर जान लागेको, पानी भर्नलाई।
कति रुपियाँ भएछ पैसा? ए, पुरानो पैसा रहेछ यार।
यता पबिन सर यताबाट चाहिँ उता अर्को मन्दिर जान्छ होइन।
10, 30, 40, 50, उही 60 रुपियाँ भएछ। तर खानदानमा चाहिँ अब अरे
यताबाट चाहिँ अर्को मन्दिर जान्छ, यताबाट चाहिँ अघि हामी गएको त्यो उता के अरे गढीतिर जान्छ है।
यो चाहिँ अलिक पुरानै रहेछ है।
गाइज, हामीले चाहिँ यो पैसा
तिनवटा छ, योमा चाहिँ दुइटा, ए एउटा यो चाहिँ अलिक पुरानै पैसा रहेछ।
सो यो पैसा चाहिँ अहिले
60 रुपियाँ।
चरपट हान्नुपर्छ भरे।
हामीले कमाएको गाइस।
सरसफाइ हानेर चाहिँ हामीले चाहिँ अब 60 रुपियाँ कमाएको छ है गाई चाहिँ। अब हामी चाहिँ अब सिधा उता जलदेवी मन्दिरतिर गएर भेटिन्छ है।
पानी भरेर फर्किन्छ दर्शन गरेर।
दर्शन गर्ने बेला हजुरहरूलाई पनि म देखाउने छु। हस् हस् त गाइज, अहिले भेटिन्छ। गाइज, हामी चाहिँ केटा हो, हामी चाहिँ अहिले यहाँ चण्डी मन्दिरमा आइपुग्यो है। हाम्रो चाहिँ यहाँ अब त्यही दसैँतिर उसतिर चाहिँ के अरे पूजाहरू गरिन्छ। यहाँ चाहिँ चण्डी मन्दिर भनेर लेखेको छ यहाँ बोर्डमा पनि है।
यो दामी दामी लाग्दैन।
मन्दिर भयो क्या। सो यो केही विस माग्न?
त्यस्तो माग्नु हुन्न, किनकि मागेर पुरा हुन्न, गरेर चाहिँ पुरा हुन्न। भाग्य साथ दिएछ,
हाम्रो चाहिँ अब पहिला चाहिँ यो रुखमा चाहिँ पूजा गरिन्थ्यो भनेपछि अहिले चाहिँ यता मन्दिर बनाएर चाहिँ यता पूजा गर्ने गर्छ है।
भाग्यले साथ दिएछ भने जे पनि हुन्छ। हरेक कुरा मागेर पुग्दैन।
पूजा गर्ने बेला चाहिँ यहाँ रमाइलो हुन्छ, सबै मान्छेहरू भेट्न पाइन्छ है, पूजा गर्न आइन्छ सबै गाउँठाउँको है। सही हो। ल गाइस, हामी चाहिँ अहिले यहाँ ऋषि गुफाभित्र जान लागेको है।
चल गाना चल हुन्छ केटा।
यहाँ चाहिँ बाटो चाहिँ त्यस्तै छ है। त्यति
चल्दै रहेछ त।
यही हो ऋषि गुफा चाहिँ है। सो यो यस्तो छ, के भन्नु त।
थाक्यो आएर।
यहाँ चाहिँ यस्तो रहेछ है। म पनि अहिले फर्स्ट टाइम आएको यहाँ, तपस्या बस्ने रहेछ क्या यहाँ ऋषि।
लो एनर्जी।
अन्त माथि पनि छ गुफा चाहिँ, यस्तै गुफा भने यही कि हेरौँ न। यहाँ माथि चाहिँ यस्तो रहेछ है गाइस। यहाँ माथि चाहिँ त्यही बस्ने ठाउँहरू जस्तो रहेछ। सही हो। ल गाइस, अब चाहिँ हामी घर जान्छु होला। ए देखाउनलाई आएको यहाँ चाहिँ जान्छु गाइस, हामी चाहिँ अब घर।
बाई बाई। गाइज, हामी चाहिँ फाइनली घर आइपुगिसक्यो है। घर आएर पनि थकै लाग्छ, त्यही भएर थकै लागेर चाहिँ हामी यहाँ अब एकछिन सुतिन्छ होला सायद है। यही हो, अब अरू त केही पनि छैन। अब त्यही हो, हामी आज त्यही लेकतिर गएर हल्का त्यही रानीको तरबारहरू तिनीहरू चाहिँ देखाइदियो हजुरहरूलाई। अनि पविन सर, कस्तो भएको छ हजुरलाई?
के यस्तै हो, आफू त के मान्दैन।
ल गाइज, सी you.